साथीहरू एकचोटि हात उठाइदिनु हुन आग्रह गर्दछु। समर्थनमा हामी सबै साथीहरूले हात उठाएका छौँ, ती हातहरू यतिकै उठेका छैनन्। म विनम्रतापूर्वक यति बेला संयुक्त रूपमा यो एमसीसी को प्रतिलाई साङ्केतिक रूपमा च्यातेर विरोध जनाइदिनु हुन आग्रह गर्दछु। साथीहरू, 1 2 3। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी एजेन्ट मुर्दाबाद, विदेशी एजेन्ट मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी एजेन्ट मुर्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। हामी साथीहरू निषेधित क्षेत्र तोड्ने छैनौँ, कोही साथी पनि निषेधित क्षेत्रतर्फ जाने छैन। जो जानेछ यो संयुक्त आन्दोलन समितिले कारवाही गर्नेछ, ध्यान दिनुहोला। हामी निषेधित क्षेत्र तोड्ने छैनौँ, त्यहाँसम्म पुगेर फर्किनेछौँ। सुरक्षाकर्मी साथीहरूलाई सहयोग गरिदिनु हुन हामी आग्रह गर्दछौँ। निषेधित क्षेत्र नतोडिकन हामी त्यहाँबाट फर्किनेछौँ। कृपया।
सबैजना कृपया आफ्नो डिसिप्लिनमा बसौँ है। हामी चाहिँ आफै डिसिप्लिनमा भएन भने आउँदो दिनमा हामीलाई नै गाह्रो पर्छ है।
MCC खारेज गर, MCC खारेज गर। नेपाल जिन्दाबाद, जिन्दाबाद, नेपाल जिन्दाबाद, जिन्दाबाद। Go back America, go back America, go back America, go back America. MCC मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। MCC खारेज गर, खारेज गर, खारेज गर। MCC खारेज गर, खारेज गर, खारेज गर। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। MCC खारेज गर, खारेज गर, खारेज गर। MCC खारेज गर, खारेज गर, खारेज गर। Go back America, go back America, go back America, go back America. Nepal आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। MCC खारेज गर, खारेज गर, खारेज गर। MCC खारेज गर, खारेज गर, खारेज गर। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। MCC खारेज गर, खारेज गर, खारेज गर। MCC खारेज गर, खारेज गर, खारेज गर। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। MCC खारेज गर, खारेज गर, खारेज गर। MCC खारेज गर, खारेज गर, खारेज गर। Go back America, go back America, go back America, go back America. MCC खारेज गर, खारेज गर, खारेज गर। एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर, खारेज गर। खारेज गर, खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। MCC खारेज गर, खारेज गर, खारेज गर।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
MCC मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
MCC मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
Go back India,
Go back America,
go back USA,
go back USA.
देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता पाइँदैन,
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
MCC खारेज गर,
खारेज गर, खारेज गर।
MCC खारेज गर,
खारेज गर, खारेज गर।
देश
बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारी हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। जस्तो नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। Go back India, go back India. बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे।
सम्पन्न गर्यौं।
मुर्दाबाद, मुर्दाबाद।
कार्यक्रममा हामीलाई हाम्रा देशभक्त साथीभाइहरू भेला भएर उपस्थित भएर हामीलाई सहयोग गर्नुभयो।
होइन, यो त खारेज गर्नै पर्छ। यो सकिन्छ होला भन्नुभन्दा पनि तपाईँ हामी सबै मिलेर एमसीसीलाई खारेज गर्नेछौँ।
सुरक्षाकर्मी साथीहरूले पनि उपस्थित भएर हामीलाई सुरक्षा दिनुभयो।
हामी कुनै पनि हालतमा एमसीसी पारित हुन दिँदैनौँ। आज पहिलो दिन हामीले शान्तिपूर्वक तरिकाले प्रदर्शन गरेका छौँ र भोलिदेखि हाम्रो टिम बसेर, आन्दोलनको संयुक्त सङ्घर्ष समिति बसेर कडाभन्दा कडा हामी निर्णय गर्नेछौँ र हामी हरेक लक तोड्नेछौँ, हामी हरेक चेन तोड्नेछौँ र हरेक हामी चाहिँ जन्जिरहरू तोडेर एमसीसीलाई जसरी पनि खारेज गर्नका लागि हामी एक हुनेछौँ।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी साथीभाइहरू, एमसिसीका विरुद्धका दलालहरूलाई हामीले आजदेखि हाम्रो कार्यक्रमबाट यिनीहरूलाई बिस्तारै किनारा लाउने सङ्घोष गर्दै आजको कार्यक्रम समाप्त भएको यहाँहरूलाई जानकारी गराउँदै म माइक्रोफोन बन्द गर्छु र भोलि हामी थप कार्यक्रम लिएर 1 बजे हामी फेरि पनि उपस्थित हुनेछौँ।
सुन्नुपर्छ। यदि नागरिकको सरकार हो भने, यदि जनताको सरकार हो भने, यदि आम मान्छेको सरकार हो भने तपाईँ हाम्रो कुरा सरकारले सुन्नुपर्छ।
धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण युवाहरूको आवाज तपाईँले सुनिसक्नु भएको छ। कुनै पनि युवा एमसीसी चाहनु हुँदैन। यो देशको कुनै पनि नागरिकले एमसीसी चाहँदैनन्। कोही पनि मान्छे गुलाम बन्न खोजिरहेका छैनन् र यदि जसलाई जसलाई गुलाम बन्न मन छ, जसलाई जसलाई अमेरिकाको प्यारो हुन मन छ, जसलाई जसलाई अमेरिकी सेनाको बुट खान मन छ, गोली खान मन छ, तिनीहरूले इराक गए हुन्छ, तिनीहरूले सिरिया गए हुन्छ, तिनीहरूले अफगानिस्तान गए हुन्छ, नेपालमा बस्ने छुट छैन। त्यसकारण राष्ट्रवादी हरेक नेपालीका लागि हो यो देश। यदि कोही जनताको आवाजलाई कुल्चेर, नागरिकको आवाजलाई कुल्चेर कोही महाराजा बन्न यदि खोज्दछ भने, कोही देशमा चाहिँ नयाँ शासक बनेर देशको प्राकृतिक स्रोत साधनलाई लुटाएर कोही इलिट बन्न खोज्दछ भने नेपाली युवाले नाकाम गरिदिनेछन्। नेपाली हरेक युवाले विद्रोह बोल्नेछन् र सिंहदरबार र बालुवाटारभित्र थुतेर गएर त्यहाँबाट ल्याएर सडकमा यिनीहरूका टाउकाका फुटबल खेलिनेछन्। यो कुरा तपाईँ चाहिँ सुनाइदिनु होला।
तर सरकारले त भनिरहेको छ सैन्य मामलासँग यो सम्बन्धित विषय छैन, राजनीतिकरण भयो भनेर भनिरहेको छ।
राजनीतिकरण भयो कसरी भयो? भीमरावलाई राजनीतिकरण भएन, झलनाथ खनाललाई राजनीतिकरण भएन, पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिकरण भएन, अनि केपी ओली, बाबुराम भट्टराई र शेरबहादुर देउवालाई मात्रै राजनीतिकरण हुन्छ? के चाहिँ स्वार्थ मिलेन? के राजनीतिकरण भयो? हामीलाई पैसा चाहियो भनेका छौँ हामीले? हामीलाई अमेरिका पुर्याइदिनुहोस् हामीले भनेका छैनौँ, हामीले राजदूत बनाइदिनुहोस् हामीलाई भनेका छैनौँ, हामीले विदेशी युनिभर्सिटीमा हामीलाई चाहिँ तपाईँको स्कलर दिनुहोस् र हामी त्यहाँ पढ्छौँ भनेका छौँ। र राजनीति गर्नका लागि हामी सडकको युवा हो र हामी सडकमै बस्न चाहन्छौँ। मैले अघि पनि भनिसकेँ, हामी 10 वर्ष राज्यका लागि खाना मात्रै खाएर काम गर्न तयार छौँ। हामी आफै बनाउन सक्छौँ हाम्रा रोडहरू, हामी आफै खन्न सक्छौँ इलेक्ट्रिसिटीका पोलहरू, हामी आफै गाड्न सक्छौँ। तर नेपालको राष्ट्रिय अस्मिता लुटिने गरी, नेपालको प्राकृतिक स्रोत साधन दोहन हुने गरी, नेपालको भौतिक सम्पत्तिलाई चाहिँ विदेशीकरण गर्ने गरी यदि कोही काहीँ कतै यस्तो किसिमको सम्झौता गर्छ र त्यसमा लाहार छाप ठोक्छ भने हामी तिनीहरूका हातरी काटिदिनेछौँ। त्यसकारण हामीलाई पदमा पुग्नु छैन, हामीलाई मन्त्री बन्नु छैन, हामीलाई प्रधानमन्त्री बन्नु छैन, हामीलाई विदेशी एजेन्टको कुनै दलाल बन्नु छैन, हाम्रा कुनै मान्छेहरूलाई केही दिनु छैन। त्यसकारण यो राजनीतिकरण भयो भन्नु सरासर गलत हो। आज अनेरा सबिउका साथीहरूले पनि बोलिराख्नु भएको छ, आज नेवी सङ्घले पनि हिजो अस्ति यहाँ तपाईँले प्रदर्शन गरेको देखिराख्नु भएको छ। आज ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा युवाहरू जागिरहेका छन्, युवाहरू बोलिरहेका छन्। के स्वाधीन हरेक युवाहरू, के स्वतन्त्र हरेक युवाहरू, के राष्ट्रपति हरेक युवाहरूले राजनीति मात्रै सोचेका हुन्छन्? त्यसकारण यो जसले जसले यो राजनीतिकरण भयो, जसले जसले यहाँ राजनीति गर्यो यदि कोही भनिरहेको छ भने त्यो सरासर गलत हो, त्यो घात हो, त्यो एमसीसी पारित गर्ने मनोविज्ञान हो। यदि कोही त्यस्तो भन्दछ भने हामी उनीहरूको सिद्धान्तलाई खारेज गरिदिनेछौँ, हामी उनीहरूको जिब्रामा करेन्ट लगाइदिनेछौँ। यो कुरा जान्दा र बुझ्दा हुन्छ।
सत्तामा नपुगिन्जेल त्यसै भन्ने, सत्तामा गएपछि।
होइन, छातीमा हात राखेर भन्नुपर्छ, छातीमा हात राखेर, मुटुमा नेपाल राखेर, मस्तिष्कमा सगरमाथा र गौतम बुद्ध राखेर भन्नै पर्छ। सरले भन्न खोजेको कुरा मैले बुझेँ, तर यही संसारमा मण्डेला पनि थिए, यो संसारमा गान्धी पनि थिए, यो देशमा गणेशमान सिंह पनि थिए, मदन भण्डारी पनि जन्मेका थिए, यो देशमा किसुनजी जस्ता मान्छेहरू पनि जन्मेका थिए। त्यसकारण हरेक सत्तामा पुग्ने मान्छे भ्रष्टाचारी हुन्छ, हरेक सत्तामा पुग्ने मान्छे गलत हुन्छ भन्ने मनोविज्ञानलाई त्यागिदिनुहोस्। हामी भुइँ मान्छेहरू हो, हामीलाई सत्ता प्यारो छैन, हामीलाई भोक भोकैरहेका नागरिकहरूका लागि भत्ता प्यारो छ। हामी प्रश्न सोध्न चाहन्छौँ, 10 अरब रुपैयाँ कहाँ गयो? जबकि पछिल्लो 78 दिनमा 2 महिनामा भन्दा बढी समयमा मात्रै 1105 जना मान्छेले हिजोसम्म आत्महत्या गरिसकेको प्रमाण र रेकर्ड आएको छ। सरकार भन्छ हामीले कोरोना खारेज गर्नका लागि, कोरोनालाई चाहिँ समाप्त पार्नका लागि, कोरोनाको विरुद्धमा लड्नका लागि 10 अरब रुपैयाँ खर्च गर्यौँ भनिरहेको बेला कहाँ छ त्यो प्रश्न हामी सोध्न चाहन्छौँ। कसरी किनिए BMW गाडी? कतिले भनिरहेका छन् हामी भन्सार तिरिरहेका छौँ, के अरे भन्सार छुट गरेर इन्डियन गाडी ल्याएको, तर त्यो होइन। त्यसकारण तपाईँले भने जस्तै सत्तामा पुग्ने या खाने भत्ता खाने कुरालाई छोडिदिनुहोस्। हामी देशको मान्छे हो, हामी नागरिक हो, हामी देशमै प्रश्न सोध्न चाहन्छौँ र देशमै हामी कुरा उठाउन चाहन्छौँ कि भ्रष्टाचार किन भइरहेको छ, व्यभिचार किन भइरहेको छ, अन्याय किन भइरहेको छ। यो प्रश्न सिंहदरबार र बालुवाटारलाई मेरो तर्फबाट पनि छ तपाईँको मिडिया मार्फत।
एमसिसी खारेज होइन, बुँदा चाहिँ संशोधन हुनुपर्छ भन्ने पक्ष पनि छ नि, त्यसको लागि के भन्न चाहनुहुन्छ?
होइन, चान्सै छैन, चान्सै छैन। तपाईँले कोही माग्ने सडकको किनारामा बसेर माग्ने मान्छे धनी भएको कहिले देख्नु भएको छ? अमेरिकालाई कसैले सहयोग गरेर धनी भएको हो कि आफै चाहिँ संसारको नम्बर एक के अरे मेहनत गरेर पौरख गरेर नम्बर एक राष्ट्र भएको?
होइन, त्यो सब बुँदाहरू सच्याएर चाहिँ होइन निस्वार्थ
भारत सुन्नुहोस् न, बुँदा के मतलब भने जब 48 अरब रुपैयाँ आउने हो, 55 अरब भन्नुहुन्छ नि, त्यसमा 7 अरब रुपैयाँ नेपालले लगानी लगाउँदैछ। जबकि तपाईँको पछिल्लो 2.5 वर्षमा मात्रै 73 अरब रुपैयाँका गाडी किनिए। प्रधानमन्त्री राष्ट्रपतिलाई मात्रै 1 अरब 50 करोडभन्दा बढीको हेलिकप्टर किनियो। अस्ति मात्रै 5 नम्बर प्रदेशको सभामुखले तपाईँको चाहिने 2 करोडभन्दा बढीको गाडी किने। यहाँ गाडी किन्नका लागि चाहिएको होइन कि हामी भन्न चाहन्छौँ 46 सालभन्दा यताका मन्त्री, प्रधानमन्त्री र संसदको सम्पत्ति छानबिन किन नगर्ने? उहाँहरूसँग नैतिकता छ भने, उहाँहरू राज्यका लागि सोचिराख्नु भएको छ भने, उहाँहरू साँच्चै अर्थमा राष्ट्र र राज्य यदि चाहनुहुन्छ भने उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सक्नुपर्छ। कहिले गर्नुहुन्छ उहाँले आफ्नो सम्पत्ति सार्वजनिक? अनि यता 73 अरबका गाडी किन्ने, उता 48 अरबका लागि संसदमा अनुमोदन गरेर देश बेच्न पाउँछ? त्यसकारण यिनीहरू भ्रष्ट छन्, यिनीहरू नालायक छन्, यिनीहरू देश बेचुवाहरू हुन् र देश बेचुवाहरूको भर तपाईँहरू नपड्नुहोस्। तपाईँ हामी पौरख गरौँ, तपाईँ हामी सबैजना मेहनत गरौँ र देश बनाउनतर्फ लागौँ, तब मात्र यो देश समृद्धशाली हुनेछ। मागेर कोही पनि धनी हुँदैन, मैले अघि पनि भनिसकेँ। चाइना हेर्नुहोस्, तपाईँ विकास हामी गर्न सक्दैनौँ, एनसेलबाट कर उठाउन सकिन्न।
विकास त चाहिएको नि नेपाललाई, त्यसको बुँदाहरू सच्याएर
70 करोड रुपियाँ तपाईँ बुँदामा किन लागिराख्नु भएको छ सर? 73 अरब रुपैयाँ जब भ्रष्टाचार के अरे तपाईँको चाहिने गाडी किनिन्छ भने अनि 48 अरब रुपैयाँले चाहिँ तपाईँको चाहिने के अरे नेपाल बन्छ भन्ने कुरामा तपाईँ पत्याउनुहुन्छ? अनि लप्सी फेदीदेखि भारततर्फ रोड किन लिनु पर्यो, चाइनातिर रोड किन नलिने? एक हिसाबले कि नेपालमा बिजुली उत्पादन गरौँ, नेपालमा बिजुली उत्पादन गरौँ, भारतसँग बेच्ने कि चाइनासँग बेच्ने कि बङ्गलादेशसँग बेच्ने कि पाकिस्तानसँग बेच्ने कि भन्ने कुरा नेपालको हो नि।
होइन, हामीले फाइदा लिन सक्छौँ भने किन नलिने भन्ने कुरा हो।
तपाईँ घर बनाउनुहुन्छ भने तपाईँको घरमा कोठा भाडा दिने कि नदिने, कस्तो कलर लगाउने, कहाँ किचन बनाउने, कहाँ बेडरुम बनाउने, कता चाहिँ गार्डन बनाउने भन्ने कुरा छिमेकीले भनिदिने हो कि तपाईँले भन्ने हो? आफूले गर्ने कुरा हो नि त। त्यसकारण यिनीहरूलाई विदेशीहरूले पत्याइरहेका छैनन् र कुनै
यी कुराहरू संशोधन भए पारित हुन सम्भव रहन्छ अथवा रहन्छ?
सम्भवै छैन, सम्भव हुँदैन, सम्भवै छैन।
यसको मतलब एमसिसी पासै हुँदैन हो।
एमसिसी पासै गर्नु हुँदैन। एमसिसी किन ल्याउने भने विश्वस्त होइन।
तपाईँ विश्वस्त हुनुहुन्छ?
तर विकासको हितमा छ एमसिसी भन्नेहरू पनि त छन् नि, छन्, धेरै छन्।
तपाईँ एमसिसी चाहनुहुन्छ? कसले भन्यो? नाम भन्नु न, नाम भन्नु न, कसले भन्यो नाम भन्नु न।
एकाथरी मान्छेहरू त छन् नि, बुँदाहरू सच्याएर
अरे बाबा नाम भन्नु न, कसले भन्यो? केपी ओलीले भनेर हुन्छ?
एउटा जमात छ।
शेरबहादुर देउवाका श्रीमतीका चाहिँ एनजिओ र आइएनजिओ चलाउनका लागि एमसिसी पास गरेर हुन्छ? बाबुराम भट्टराईले चाहिँ अमेरिकाको प्यारो बन्न खोजेर एमसिसी पास गरेर हुन्छ? खड्गावलीका दुई चारजना कार्यकर्ताहरूलाई मासी भात खुवाउनका लागि एमसिसी पास गरेर हुन्छ? 46 सालदेखि यता कति भ्रष्टाचार भयो थाहा छ तपाईँलाई? हिसाब किताब राख्नु भएको छ? कति गाडी किन्यो पछिल्लो 2 वर्षमा? हिजो मात्रै तपाईँको चाहिँ सेनाले G2G मार्फत ल्याएका मास्क र पिपिईमा होइन हुन्छ। तपाईँलाई थाहा छ अमेरिकाको विदेश नीति कसले बनाउँछ? एमसिसी कसरी डेभलप भयो? योतिर जाने हो कि हामीले यो सानोतिनो त्यो छोटा मोटा दुई चार बुँदा पास गरौँ भनेर हुँदैन कि? जब अमेरिकाको ट्विन टावरमा ओसामा बिन लादेनले त्यहाँको वर्ल्ड ट्रेड युनियनमा आक्रमण गर्यो नि, त्यसपछि अमेरिकाले एउटा सिस्टम ल्यायो। अब अमेरिका डिफेन्समा पुग्यो। 80औँ शताब्दी के अरे 1980को जस्तो, 90को दशकको जस्तो रसिया र अमेरिका बिचको जुन वार थियो, कोल्ड वार, शीत युद्ध, त्यो बेला चाहिँ अमेरिका संसारको शक्तिशाली राष्ट्र थियो। जब सन् 2001मा पेन्टागन र ट्विन टावरमाथि आक्रमण गरिसकेपछि अमेरिका डिफेन्समा पुग्यो र अमेरिकाले के भन्यो भने अब अमेरिकाको आफ्नो मार्केटले मात्रै विश्व बजारमा अमेरिका रहन सक्दैन, अमेरिका बलियो हुन सक्दैन र अब के गर्नुपर्छ भने पहिला इस्ट इन्डिया कम्पनी व्यापारको नाममा आउँथ्यो, थाहा छ नि तपाईँलाई, यहीँ हाम्रा बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाहरू सिमानामा लडे। अब व्यापारको नाममा जान सकिँदैन, अब चाहिँ तिमीहरूको देश बनाइदिन्छौँ भनेर अमेरिका चाहिँ कहाँ आइपुग्यो भने तपाईँको चाहिँ त्यो किसिमको उसले सिस्टम बनायो। र अमेरिकाको फरेन पोलिसी तपाईँ हेर्नुहोला, जर्ज डब्लु बुसको पालामा पनि त्यही थियो, त्यसपछि आए बाराक ओबामा, उनको पालामा पनि त्यही छ र अहिले डोनाल्ड ट्रम्पको पालामा पनि उही छ। अफगानिस्तान हान्ने कुरा, मिडल इस्टमा हिर्काउने कुरा, तपाईँको चाहिने यो तपाईँको के अरे इरान इराकमा हान्ने कुरा, अथवा साउथ अफ्रिका के अरे अफ्रिकन कन्ट्रीका सुडान, डार्फा, सोमालिया, कङ्गोहरूमा प्रहार गर्ने कुरा सेम छ। त्यो विदेश नीति बनाउने कसले हो भने अमेरिकाको बिजनेसम्यानहरूले हो, जो केही सीमित वाल स्ट्रिट क्षेत्रमा बस्नुहुन्छ, उहाँहरूले त्यो किसिमको फरेन पोलिसी बनाउनुहुन्छ, निर्माण गर्नुहुन्छ। त्यो फरेन पोलिसी केमा आबद्ध हुन्छ भने तपाईँको चाहिँ वानली कसरी इन्कम गर्ने, कसरी लिने, कसरी खाने र कसरी चाहिँ अमेरिकाले धनी बनाइराख्ने मात्रै हुन्छ। र उसले के गर्यो भने अब एमसिसी नामक कर्पोरेसन लन्च गर्यो र संसारभरि चाहिँ विकासको ठेक्का लिने काम, संसारभरि विकास गर्ने काम अमेरिकाको हो भन्ने बाहिर दाँत देखाउने, भित्रभित्र के गर्ने भने त्यहाँ अल्पविकसित देशमा त तपाईँको चाहिँ उत्खनन गर्नै सके आउँदैन। अनि नेपालमा तामाको सीमा के छ, सुनको सीमा के छ, कता युरेनियम छ, कता सुन छ, कता के खाने छ, कसैलाई पनि थाहा छैन नि। उसले औपचारिक रूपमा विकासको नाममा आएर अनि नेपालका प्राकृतिक स्रोत साधनलाई जम्मै चाहिँ आफ्नो देश लैजाने भन्ने चाहिँ प्रोजेक्ट निर्माण गरेर बाहिर बाहिर एमसिसी नाम दिएको हो। त्यसकारण कुनै पनि साथीले, कुनै पनि मित्रले, कुनै पनि मिडियाकर्मीले, कुनै पनि मान्छेले चाहिँ योप्रति झुक्किनु हुँदैन। सही विश्लेषण गर्नुपर्छ, सही व्याख्या गर्नुपर्छ र एमसिसी नेपालका लागि यस कारणले घातक छ। हामी नेपालको प्राकृतिक, सुशील कोइरालाले भन्नुभएको थियो नि, नेपाल भनेको भर्जिन ल्यान्ड हो, नेपालमा अझै उत्खनन हुन सकेका छैनन्। त्यसकारण चाइना र भारतको सुराखी गर्ने, आइपिएसको अङ्ग बनाउने, नेपालको प्राकृतिक स्रोत साधनलाई लुट्ने जस्ता कैयौँ कुराहरूलाई चाहिँ नाकाम गर्नका लागि एमसिसी कुनै पनि हालतमा पारित गर्नु हुँदैन। तपाईँ हामी, मैले भनिसकेँ अघि पनि, तपाईँ हामी बरु 10 वर्ष सङ्घर्ष गरौँ, 10 वर्ष मेहनत गरौँ, प्रधानमन्त्री, मन्त्री र सांसदको तलब कटौती गरौँ र तपाईँको चाहिने प्रधानमन्त्रीको तलब पनि 10,000 है, पञ्चेश्वर परियोजनामा काम गर्नेको पनि 10,000, रोड बनाउनेको पनि 10,000, मजदुरको पनि 10,000, यसरी काम गरौँ र राज्यलाई चाहिँ डेभलप बनाऊँ, एमसिसीलाई जसरी पनि खारेज गरौँ। धन्यवाद, नमस्कार, जय देश। सबैजना मिलेर एमसिसी खारेज गर्नतर्फ लागौँ।
दाइ थोरै भयो यार मेरोमा यार।
ल भयो।
भयो।
एमसिसीका विरुद्ध बोल्न नसक्ने तुहिएको भए हुन्थ्यो कि हुँदैन थियो? त्यसका प्रेमीका लागि प्रेमपत्रमा चुहिएको छातीको रगत यो मुलुकमा चुहिन सक्दैन भने त्यो चुहिएको भए हुन्थ्यो। हामी सगर्व मृत्युवरण गर्न तयार छौँ, हामी सगर्व मृत्युवरण गर्न तयार छौँ र यो सडकमा छौँ। आज हामी शान्तिपूर्ण रूपमा यहाँ उपस्थित भएका छौँ। हामीले सृजनशील ढङ्गले यी आवाजहरू उठाइरहेका छौँ। मैले त भनेर आएको छु मेरो प्रियालाई, मैले भनेर आएको छु मेरो प्रियालाई, प्रिया जुनसुकै बेला पनि मर्न सक्छु, प्रिया म जुनसुकै बेला पनि मर्न सक्छु। खोला खोल्सी वा बगरहरूमा, एक गल्ली र चोकहरूमा प्रिया म मर्न सक्छु,